कफेरदेखि गोवा भोपालसम्म डम्फुको तालमा सबैलाई नचाउँदै हिँड्नु भएको लोकप्रिय कफेरको डम्फरे म्हेमे मामहरूसँग भेट्ने, सँगै सेलो गीत गाउने र एकछिन गफ गर्ने मैले मौका पाएँ।
हामी चाहिँ यहाँ अहिले छौँ हाम्रो तामाङ समुदायको जुन चाहिँ डम्बु सेलो भइरहेको छ है। म पनि एउटा तामाङै भएको कारणले गर्दा यो जग्गामा म फिट हुँदैछु आज हो।
नेपाली चाडलाई मनाउँदै,
नेपाली चाडलाई मनाउँदै, ए
माछा त खेल्ने दहमा,
माछा त खेल्ने दहमा, ए माछा त खेल्ने दहमा, माछा त खेल्ने दहमा,
नाचौँ खेलौँ
हामा, नाचौँ खेलौँ हामा, ए नाचौँ खेलौँ हामा, नाचौँ खेलौँ हामा। हुन्छ, अहिले चाहिँ म चाहिँ अब आफ्नै युल्बाको बिचमा बसिरहेको छु भनौँ होइन, हिलबाई भन्छ है, हिलबाई भन्छ है।
भाइ
र हामी आज यो फुलपाती पेदोङमा मनाउन आएको छौँ है। अनि हाम्रो यहाँ आसेङ आगुहरू, हाम्रो आङी आँसु सबैजना है, उहाँहरू पनि सायदै कफेरबाट आउनुभएको होला।
लसो सबै कफेर टोली हो।
अनि हामीले अहिले भर्खरै यहाँ चिना परिचय भयो, तर मैले चाहिँ अब तपाईँलाई धेरै अगाडिदेखि नै देखेको हो। जस्तै हामीले टाउन हलतिर पनि जाँदाखेरि तपाईँहरू डान्स गरिरहनु भएको है, हामीले देखेको। र मैले अहिले भर्खर सुनेको थिएँ तपाईँहरू गोवा पनि जानुभयो अरे, यसको लागि नै भन्नुभएको थियो है।
हजुर हजुर, गोवा त हामी दुई साल गयो, 17मा, 17 र 18 दुईवटा।
कहिले जानुभएको थियो? 17मा जानुभएको है।
भोपाल पनि गयो 19मा भोपाल।
हजुर। तपाईँहरूको एउटा युट्युबमा एउटा गीत पनि छ जस्तो मलाई लागेको थियो, तपाईँहरूकै हो जस्तो हो है?
छ छ छ छ छ छ।
पुरानो गीत है, युट्युबमा छ नि तपाईँहरूको है।
गीत त थुप्रै छ। हजुर हजुर,
त्यही त, तपाईँहरू गोवा चाहिँ कसैले अब बोलाएर जानुभएको हो?
एकदम बोलाएर होइन, हामीलाई चाहिँ यो हाम्रो तामाङ एसोसिएसन बोर्डबाट नै, बोर्डबाट।
हजुर। ए बोर्डबाट नै लानु भने?
हजुर, हामी फ्रीमै भनौँ न, फ्रीमै सबै सबै
हजुर हजुर हजुर। सबै यो ग्रुप सबै जानुभएको? अस्ति पहिला पहिला हामीले प्रोग्रामहरू हेर्दा त ग्रुप त ठुलो देखेको थिएँ मैले, योपालि चाहिँ
जम्मा 16 जना हो।
कोही बुढापाकाहरू उनीहरू घरमा रहन्छ, हामी अलिकति भर्खरकोहरू चाहिँ
ए ए हजुर, ए हजुर हजुर।
पेन्सनरहरू चाहिँ अहिले हिँडाउनु छोडेको।
होइन तपाईँहरू यस्तो अब होइन अलिकति बुढोपाकाहरू नै अब धेरै एज नै भएको हो, तर पनि तपाईँहरूले यस्तो देखाइरहनु भएको छ है।
हजुर हजुर हजुर,
तपाईँ त झन् डान्स एकदमै, उहाँको डान्स त अब 60 पुग्दा पनि यस्तो खालके है,
60 पुगेको भाइ मेरो।
यो भाइ नै
यस्तो खालके इन्ट्रेस्ट दिएर अब गरिरहेको छ। अब यो नयाँ युवाहरूलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
युवाहरूलाई खै त मेरोबाट त के भन्नु र, जो भन्ने जो सिकाउने सिकाउँदैछु, गर्ने काम गर्दैछु होइन।
हजुर हजुर हजुर
युवा भावी पिँढी पछौटे आउने भाइ बहिनीहरूलाई पनि यसरी नै अघि बढ्दै जाउन् भनेर म यही भन्न चाहन्छु। अनि हाम्रो सुस्मिता ज्याबा चिन्नुहुन्छ नि, सुस्मिता नानीलाई पनि त्यसरी नै गोवासम्म नचाउँदै लग्यो।
हजुर हजुर हजुर
अहिले उहाँ त आमामा कहाँ पुगिसक्यो होइन।
हजुर हजुर हजुर।
मेरै भान्जी हो उहाँ, सुस्मिताको आमा यहाँ हुनुहुन्छ।
ए हो, हजुर हजुर। ए हजुर, ए हजुर।
हजुर,
तपाईँहरू आज कफेरबाट चाहिँ बिहान कति बजीतिर हिँड्नुभयो? छिटै आउनुभयो?
6 बजी हिँडेको।
6 बजी हिँड्नुभयो?
हजुर हजुर,
तपाईँहरूको कफेर यहाँबाट लगभग कति घन्टा लाग्छ जस्तो लाग्छ हौ?
2 घन्टा।
2 घन्टा लाग्छ है।
हजुर
ए 2 घन्टामा तपाईँहरू बिहानै आउनुभयो?
हजुर, 8:30मा हामी आइपुगेको थियौँ। हजुर, हामीलाई जस्तो अर्डर त्यस्तै आज बाटोले पनि मौसमले पनि साथ दियो हो कि, अन्त बाटोमा कतै पनि डिस्टर्ब पनि भएन हो कि।
ए हजुर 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 हजुर। ए हजुर हजुर। ठिकै छ।
8:30मै आइपुगेको थियौँ।
हजुर ठिकै छ। होइन तपाईँहरूले आफ्नो एउटा हाम्रो अब तामाङ समुदायको होइन, अहिले यो दार्जिलिङ हिल्समा चाहिँ तपाईँहरूले चाहिँ अब त्यो अगाडि लानु हुँदैछ क्या।
हजुर
अरू चाहिँ सायद अब अहिलेसम्म हामीले पनि देखेको छैन र तपाईँहरूले जे गरिरहनु भएको छ त्यसमा चाहिँ अब म पनि अब एकदमै खुसी छु है।
हजुर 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 हजुर
अब मेरो चाहिँ मेरो कुरा गर्नुपर्दा चाहिँ मैले आज त्यस्तो अब आफ्नै वेशभूषा लगाएर आइनँ, किनभने म अचानक हिँड्नु पऱ्यो हो।
हजुर
अन्त त्यो हुँदा चाहिँ अब अलिकति भए पनि उयो चाहिँ छ, तर अब मलाई पनि कतिवटा कुराहरू चाहिँ अब अझै पनि थाहा छैन है।
हजुर हजुर
तपाईँहरूले जुन चाहिँ गरिरहनु भएको छ, जसरी भिडियोको मार्फतमा तपाईँहरूले है युट्युबमा भिडियोजहरू हाल्नुहुन्छ, एकदमै मलाई राम्रो लाग्यो है।
हजुर हजुर,
र तपाईँको आवाज पनि मलाई एकदम राम्रो लाग्छ, अनि तपाईँको डान्स त अब उहाँ त भाइरलै हुनुहुन्छ, भाइरलै हुनुहुन्छ है।
भन्नै पर्दैन, भाइरल भयो।
र तपाईँहरूलाई एकदमै धन्यवाद है, हाम्रो यो जुन चाहिँ संस्कार संस्कृतिलाई बचाइदिनु भएकोमा है।
हजुर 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 हजुर, हुन्छ।
हुन्छ हुन्छ, फ्यापुलो यति नै गरौँ है।
लसो भ्यापल भ्यापल।
हुन्छ हुन्छ।
हजुर, माछा त खेल्ने दहमा, माछा त खेल्ने
हो कि होइन झिल्के?
मैले
धेरै मजा आयो है तपाईँलाई भेटेर एकदमै मेरो भ्लगमा है।
यस्तै छ।
तपाईँ पनि आज आउनुभयो, म चाहिँ अचानक आएँ कि त्यही कारण गर्दा मैले आफ्नो वेशभूषै लाउनु पाइनँ हो।
ल,
अघि तपाईँले त्यो भन्नुहुँदा मलाई भनेको जस्तो लाग्यो टोपी त्यस्तो।
होइन होइन होइन,
हामी हजुर हामी अब लगाएन भने नि अब हाम्रो संस्कृति मैले पनि बिर्सेको छुइनँ है।
ल ल ल
अब यस्तो रमाइलो भइहोस् है, तपाईँले एकदमै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद।
ल
म हजुर गोले हो, हजुर हजुर। ए है हुन्छ, तपाईँलाई एकदम धन्यवाद।
ल ल।